प्रशासनमै छ भन्ने कुरा सुन्नुमा आयो। म यसमा दुःख व्यक्त गर्न चाहन्छु र मेरो कार्यकालमा मैले यो हुन दिने छैन। यो सर्भिस डेलिभरीको सन्दर्भमा मैले तिनवटा कुरालाई जोड दिएको छु। एउटा इथिक्स, इटिक्युटी र इम्प्याथी। इथिक्स भन्नाले नीति नियममा रहेर काम गर्ने भन्ने बुझिन्छ। अनि कुरो आइसकेको छ। यो ड्रेस कोडका कुराहरू, कार्यालय समयमा 10 to 5 उपस्थित हुने कुराहरू र ओभरअल ट्रान्सप्यारेन्सी र एकाउन्टेबिलिटी मेन्टेन गर्ने कुराहरू आइसकेको छ। ती कुराहरू स्पष्ट रूपमा कर्मचारीको हैसियतले नियममा स्पष्ट रूपमा उल्लेख गरेको छ। त्यो नगर्ने कर्मचारीहरू यदि तपाईँहरूले कतै पाउनुभयो भने त्यसको जानकारी गराइदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। हिजै मात्र हामीले सम्पूर्ण कार्यालय प्रमुखहरूको मिटिङ राखेका थियौँ र त्यो कार्यालय प्रमुखहरूलाई मैले स्पष्ट रूपमा के भनेको छु भने हामीले राइट टु इन्फर्मेसन सम्बन्धी कुराहरू र इथिक्सका कुराहरू, कार्यालयमा नियमित उपस्थित हुने कुराहरू, सर्भिस डेलिभरीलाई चुस्त दुरुस्त गराउने कुराहरू मैले स्पष्ट रूपमा निर्देशन दिएको छु। र अर्को कुरो इटिक्युटी, हाम्रो शिष्टाचार, कर्मचारीलाई सेवा प्रवाह गर्ने क्रममा सेवा दिएर मात्र हुँदैन। अहिलेको जमानामा we need to deliver the democracy. Democracy पनि डेलिभर गर भन्छ। सेवा त दिएला तर उसलाई उसँग बोल्ने व्यवहार, हामीले गर्ने व्यवहार कस्तो हुनुपर्छ भने सर्भिस विथ स्माइल, मुस्कानसहित सर्भिस दिन सक्नुपर्छ भन्ने मान्यता आएको छ। यदि जनताहरू खुसी भयो भने मात्र हामीले डेमोक्रेसी डेलिभर गरेको महसुस हुन्छ, अन्यथा सर्भिस दिएर मात्र हुँदैन। मैले यो कुरा पनि जानकारी गराएको छु। र अर्को कुरो इम्प्याथी। इम्प्याथी भनेको आफूलाई अर्कोको ठाउँमा राखेर हेर्ने हो। जस्तै सर्भिस डेलिभरी गर्ने क्रममा इङ्ग्लिसमा एउटा भनाइ छ, put your leg in the shoes of others, आफ्नो खुट्टालाई अर्काको जुत्तामा राखेर हेर। त्यो भन्नुको अर्थ हो, यदि हामीले सर्भिस डेलिभरीमा मात्र नभएर अन्य कुनै पनि समस्या समाधान गर्ने क्रममा आफूलाई अर्को पक्षको ठाउँमा राखेर हेरियो भने उसको वास्तविक समस्या के हो त्यो बुझ्न सकिन्छ र त्यो समस्यालाई प्रभावकारी रूपमा सम्बोधन गर्न सकिन्छ। यी तिनवटा कुराहरूमा रहेर मैले सर्भिस डेलिभरी गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो जिल्लामा रहेका सम्पूर्ण सरकारी कार्यालयहरूलाई पनि मैले यही नै इथिक्स, इटिक्युटी र इम्प्याथीको परिधिभित्र रहेर सेवा डेलिभरी गर्नको निम्ति अनुरोध गरिसकेको छु र आवश्यकता अनुसार मैले नियमित रूपमा नियमन गर्नेदेखि लिएर नियन्त्रण गर्नेसम्म गर्नेछु भन्ने कुरा सुनाउन चाहेँ। र अर्को कुरो, दोस्रो कुरो विकासको सन्दर्भमा, यो विकासको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयको समन्वयकारी भूमिका मात्र हुन्छ। मैले यहाँलाई जानकारी गराउन चाहेँ, विकासका गतिविधिहरू जिल्ला प्रशासन कार्यालयले सञ्चालन गर्दैन र यति भन्दा भन्दै पनि हाम्रो समन्वयकारी भूमिका चाहिँ रहन्छ। जस्तै स्थानीय तहबाट सञ्चालन गरिएका गतिविधिहरूमा स्थानीय तहले हेर्छ भने सङ्घ र प्रदेशको गतिविधिहरू सङ्घ र प्रदेशले नै मोनिटरिङ गरिरहेको हुन्छ। तर यदि विकासका गतिविधिहरू प्रभावकारी रूपमा भएका छैनन् भने, यदि कसैले हामीमा आएर उजुरी गर्छ भने हामी त्यति बेला कारवाही गर्ने कुरा होस् या समन्वयकारी भूमिका खेल्ने कुराहरू गर्न सक्छौँ। मलाई यो दुःख लागेको छ। अस्ति सुरुमा आउँदा आउँदै मैले बाटोमा देखेँ, म 73 सालमा आउँदा बाटो जस्तो थियो त्योभन्दा अझै बिग्रेको अवस्थामा पाएँ मैले। जस्तै यो बेनीदेखि पर्वतको कुरा होस्, या बेनीदेखि जोमसोमको कुरा होस्, या यो बेनीदेखि दरबाङसम्मको कुरा होस्, यो जिल्लामा सरर सुरुमा कोही व्यक्तिहरू आउँदा हेर्ने कुराहरू भनेको यी तिनवटा बाटाहरू रहेछ।
हेलो। अरे अरे अरे, हाँ, मिल्दैन।
र ती बाटाहरूको अवस्था चाहिँ अत्यन्तै दयनीय अवस्थामा देखेको छु। र यसलाई सम्बोधन गर्नको निम्ति सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गर्ने काम मैले गर्नेछु भन्ने कुरा यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यहाँ गाडीको टेम्पोमा।
तर यसका लागि विकासका गतिविधिहरूमा यो विशेष गरेर यो कन्स्ट्रक्सन सेक्टरमा केही पनि भएको छैन भन्नुभयो यहाँहरूले।
म त अहिले खरसाङमा। अँ।
तर मैले सुनेअनुसार अस्ति मात्र एउटा कन्ट्र्याक्टरलाई हाम्रो प्रशासनले, प्रहरी प्रशासनले ल्याएर राखेको कुरा यहाँहरूलाई थाहा नै छ।
फर्किनु होला म।
तर उसलाई माथिबाट आएको प्रेसर, पोलिटिकल प्रेसरले गर्दा छोडिएको कुरा यहाँहरूलाई जानकारी नै छ होला जस्तो मलाई लाग्छ र केही पनि भएको छैन भन्नुहुन्छ। यदि कोअर्डिनेसन गर्ने हो, तपाईँ हामी बिच कोअर्डिनेसन गरेर सहकार्य गरेर अगाडि बढ्यो भने पक्कै पनि ती कुराहरूलाई हामीले प्रत्यक्ष जनताको अगाडि ल्याउन सक्छौँ र स्थानीय तह, सङ्घ र प्रदेशका प्रतिनिधिहरू, विशेष गरेर हाम्रो जिल्लालाई रिप्रेजेन्ट गर्ने प्रतिनिधिहरूलाई हामीले दबाब सिर्जना गऱ्यो भने पक्कै पनि ती विकासका गतिविधिहरू पनि हामीले प्रभावकारी रूपमा सम्पन्न गर्न सक्छौँ जस्तो मलाई लाग्दछ।